खै यता देखाउनुहोस् न। मिठो छ नानी, तँ पनि खानुहोस् लु, ग्वाम्मा खानुहोस्। ए बनाइसक्यो है त, देखिहाल्नुभयो। वाउ। दिनुहोस् त। खै हौ। यस।
So hello everyone, सेवा, नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सो साथीहरू, आज पनि आइसकेँ म एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर साथीहरू। अनि साथीहरू, आज पनि म बिहानै घाँस काट्न जाँदैछु। बिहानै भन्दा पनि 8 बजिसक्यो साथीहरू, होइन। अनि हिजोसम्म आजदेखि चाहिँ रेडियोले मौसम खुल्ला हुन्छ भन्दै थियो है। बिहान बिहान पानी परेर यस्तो भइरहेछ नि। अनि तपाईँहरूलाई थाहा छँदैछ कतिलाई त म बारीमा घाँस काट्दै थिएँ भनेर, बारी खलाउँदै थिएँ भनेर। यस्तो पानीमा बारीको घाँस काट्न सम्भव हुँदैन साथीहरू। त्यही भएर म यतातिर लाग्दैछु खरको घाँसतिर है। अनि अब यतै कता म मिलाएर काट्छु होइन साथीहरू। अनि लाइन पनि छैन, रातभरि पानी परेर लाइन कतिखेर आउँछ थाहा छैन, भिडियो अपलोड गर्न पनि पाएको छैन। अनि मेरो भिडियोहरू चाहिँ कतिखेर अपलोड हुन्छ मलाई थाहा छैन, लाइन आएपछि म गर्ने नै छु। सो साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला। अनि खै साथीहरू, मौसम खुल्ला हुन्छ, खुल्ला हुन्छ, खुल्ला हुन्छ भन्ने आशमा खै दसैँ पनि आएको जस्तै भएको छैन कि, नत्र त दसैँको बेलामा त अब पुरा घाम लागेर होइन कस्तो रमाइलो हुन्थ्यो नि त। अहिले त पानी मात्रै परेर खै दसैँ हो कि के हो के हो केही थाहै छैन। सो त्यही हो साथीहरू, म फटाफट घाँस काट्नलाई आइरहेको छु। अब घाँस काट्छु होइन, फेरि पानी गुटुङ टुङटुङ पऱ्यो भने त बिजोग बनाउँछ। सो हेर्दै गर्नु होला है त, stay tune guys. Guys, finally मैले चाहिँ घाँसको भारी पुऱ्याएँ है। देखिहाल्नु भयो मेरो भारी मैले यता काटेको होइन साथीहरू। भिडियो बनाउन सम्भव भएन, पानी परिरहेको छ होइन, मोबाइल राख्ने ठाउँ छैन, चिसो छ, मोबाइल भिज्छ भन्ने डर। त्यही हो साथीहरू, अब घाँस चाहिँ मैले काटिसकेँ। अहिले चाहिँ मैले एक भारी मात्रै काटेँ। अब हेरौँ के हुन्छ, दिउँसो आउँछु कि आउँदिनँ होइन, पानी पनि परिरहेको छ। सो हेर्दै गर्नु होला है त। अब भने चाहिँ म फटाफट घर जान्छु गाइज। अनि अहिले चाहिँ पानी परिरहेको छ हाम्रोतिर धमाधम होइन। अनि म चाहिँ फेरि पनि यहाँनिर अब आज भाइले फेरि यहाँनिर लेग पिसहरू ससेजहरू ल्याइदिएछ कि, भाइ पनि घर फर्केको गेम खेल्नुलाई ल्याइदिएछ। अनि त्यही भएर अब म बनाउन लागिरहेको छु होइन, भाइ घर फर्किसक्यो। यहाँ देखिहाल्नुभयो तपाईँहरूले होइन, लेग पिस छ यहाँनिर चाहिँ। अब म यसलाई काटेर अनि यहाँ मैले त्यसको लागि यो घोल पनि रेडी गरिसकेँ होइन साथीहरू। गाइज, मैले चाहिँ यहाँनिर यसलाई मेरिनेट गरिसकेँ, यसलाई चाहिँ एकछिन छोप्छु होइन, अनि म बनाउँछु है त। गाइज, यहाँ चाहिँ ससेज छ होइन, अनि त्यस पछाडि यहाँ चाहिँ छ लेग पिस र विङ्स छ। अनि सो म कसरी बनाउँछु मेरो स्टाइलमा हेर्दै गर्नु होला है त, म बनाउँछु। गाइज, मैले चाहिँ ससेज बनाइसकेँ होइन, अब भने चाहिँ म लेग पिसहरू बनाउँछु है त। अब टर्न यसको। अब यो चाहिँ यहाँ चोबाल्ने, यसै गरेर एक एकवटा लगाउने है त। ल है त गाइज, फाइनली मैले चाहिँ अब बनाइसकेँ है त। देखिहाल्नुभयो, वाउ।
सो गाइज, भने चाहिँ मेरो नानीले खान लाग्यो होइन। दाल छ, माम छ, लेग पिस छ, अनि ससेज पनि छ। खानुहोस् ल, मिठो। यता हेर्नुहोस् त, मामुलाई देखाइदिनुहोस् त, मामुलाई देखाइदिनुहोस् न, त्यो ससेज देखाइदिनुहोस् त। खै हौ? यस, मिठो। लेग पिस पनि देखाइदिनुहोस् त, लेग पिस उयो पनि देखाइदिनुहोस्, यो पनि देखाइदिनुहोस् त मामुलाई। खै, यता देखाउनुहोस् न। मिठो छ नानी, त्यो पनि खानुहोस् लु, ग्वाममा खानुहोस्। यस, यस। दाल पनि खानुहोस्, माम पनि खानुहोस् है। तातो छ दाल। गाइज, हामीले चाहिँ अब खाना थाल्यो है त। दसैँ आएर गिफ्ट मात्रै बच्छ घरमा पनि। नानी र म चाहिँ खाँदैछौँ, बाबा र मम्मी अलिक पछि खानुहुन्छ, किनभने स्टोमीले सँगै खाँदा सबै खान दिँदैन नि त, धेरै चकचक गर्छ, अनि उसलाई कोठा पनि लानुपर्ने हुन्छ, सुत्नु खोज्छ र। सो त्यही भएर म र नानी चाहिँ खाँदैछौँ। यो सबै चाहिँ साथीहरू हाम्रो दाजुको होटलबाट लिएको ल, भाइले ल्याइदिएको। यसो यस्तो ससेजहरू सबै पाउँछ हाम्रो दाजुको होटलमा चाहिँ पानधारेमा साथीहरू। त्यही हो, खाँदैछौँ। खाऊ ल, खाऊ नानी, खाऊ।
गाइज, अनि हामीले चाहिँ खाना खाएर अब रुम पसिसकेको। ए, कति दङ्गाउनु थाल्छ। सो आजलाई पनि मेरो भिडियोलाई इन्ड गर्ने बेला भएको छ साथीहरू। सो यति भन्दै आजलाई पनि बाई बाई भन्दै आजको भिडियोलाई इन्ड गर्दैछु। So thank you for watching, love you, bye bye.